आज बजार 2600 कट्छ र किनौला भनेर धेरै नै ढुकेर बसियो, तर बजारले 2600 कट्न सकेन। यानि कि बजार 2600 कटेर मात्रै हुँदैन, बजारमा त्यही लेभलको भोल्युम पनि आउनु पर्थ्यो। त्यो कारणले गर्दाखेरि आज चाहिँ हामीले चाहिँ पर्ख र हेरको अवस्थामै बसियो। सो यानि कि मलाई पनि किन्न मन छ, किनकि हिजो अस्ति बजार झर्दाखेरि थोरै सबलाई दुःख दिएको छ। अब बजार बढ्ने बेलामा किनेन भने पनि पछि परिन्छ। यो सेयर मार्केटमा ट्रेडर्सहरूलाई यही नै गाह्रो छ, यानि कि बजार बढेको बेलामा अरूभन्दा सस्तोमा उठाउनु पर्ने र बजार घटेको बेलामा अरूभन्दा सस्तो महँगोमा भनौँ न तपाईँको महँगोमा बेच्नु पनि पर्ने, नत्र भने हामीलाई प्रफिट हुन गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि आज बजारले 2600 चाहिँ एउटा हिट गरेछ भने र भोल्युम राम्रो आउँछ भने चाहिँ विचार गरौँला कि भन्ने योजना चाहिँ बनाएकै हो। सो धेरै साथीहरूले पनि आज कतिले त उठाउनु पनि भयो, रिस्क लिनु पनि भयो जस्तो लाग्छ मलाई। तर बजारमा चाहिँ मैले चाहिँ तत्कालीन चाहिँ वेट एन्ड वाच चाहिँ गर्नुपर्ने अवस्था चाहिँ देखेको कारणले गर्दाखेरि पनि मैले चाहिँ पर्ख हेर बस्ने एउटा योजनामा नि मैले आफ्नो स्ट्राटेजीलाई चाहिँ आज भनौँ न तपाईँको न्युट्रलमै राखेँ है। 14 अङ्कले बजार बढेको छ, हेर्न सक्नुहुन्छ। अलिकति राम्रो भनेको चाहिँ सागर हो, हामीले रिकमेन्ड गरेको कम्पनी पनि सागरै थियो होइन। पहिले का रेन्सियोमा चाहिँ सागरहरू जस्तो कम्पनी चाहिँ अलिकति बोनसहरू दिन्छ र दिनुपर्ने जस्तो लागेको पनि थियो र सागर जस्तो कम्पनीले अझै राम्रो बिल्डअप गर्न सक्छ कि जस्तो लाग्छ मलाई, किनभने आइपिओ आएको कम्पनी धेरै नै झरेको छ, हजुरको मुभमेन्ट भएको छ र आज तपाईँको एउटा बुलिस क्यान्डल पनि बनेको छ। सो ओहो यो त अब सस्तो यतातिर झरेको बेलामा किनेर चाहिँ चुप्प लाएर बसेको भए चाहिँ आज तपाईँको चाहिँ 100 रुपियाँ भए पनि एक्लैले बढेर लिएर जाने पनि थियो, लाग्छ नि होइन। सो ओहो हिजो अस्ति 1600मा थियो, आज भोलिको दिनमा 1900 1800मा गयो भने त्यो लोभ लाग्नु स्वाभाविक हो। त्यही भएर म भनिरहेको छु तपाईँको आइपिओ सेक्टरका अहिलेका धेरै कम्पनीहरू धेरै नै तल झरेका छ। यस्तो बेलामा ती कम्पनीहरू चाहिँ हामीले समात्यौँ भने चाहिँ यसरी नै राम्रो प्रफिट 100-200 रुपियाँ कमाउनको लागि चाहिँ इजी नै हुनसक्छ कि भन्ने पनि छ है। त्यो कारणले गर्दाखेरि अहिलेको मुभमेन्टमा र आजको भोल्युमको केसमा हेर्नुहुन्छ भने आज नेप्सेको कुरा गर्दै हुनुहुन्छ भने पनि आज हामीले नेप्सेलाई हेर्ने भने पर्ख हेर बस्छ, ग्रिन क्यान्डल त बन्यो, तर के गर्नु पर्थ्यो भन्दाखेरि यो अस्तिको जुन थियो नि यो रातो क्यान्डल हेर्नुहोस् त, यो रातो क्यान्डल भनेको यो रातो क्यान्डललाई जित्नुपर्छ क्या। जस्तै बजारले कुनै पनि क्यान्डल हरियो बन्छ, अर्को पनि हरियो बन्छ। अब हरियो बन्यो भन्दैमा जितो जितो भन्ने चाहिँ हुँदैन नि त। जस्तै यो हरियो यता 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 साइड वाइज भयो भने के यसलाई जितो त, के बजार माथि गयो त? गएन नि। हो, एक्ज्याक्टली यही भन्न खोजेको, यानि कि प्राइसलाई चाहिँ के हुनु पर्यो भन्दाखेरि यसरी प्राइस जित्नुपर्ने हुन्छ। 2606 भन्दा माथि गएछ भने मात्रै बजार चाहिँ एकदमै राम्रो छ भन्ने हुन्छ। सो यहाँ अलिकति भोल्युम पनि ओहो मजा आएन, डेभेन्जरहरूको मुभमेन्टहरू अब सकिएकै हो र सकिन्छ पनि। अब धेरैजना साथीले बोनसहरूको लेभलमा खाइसक्नु भएको छ। सो प्राइस माथि जान खोजिरहेको छ, अब भोलि हेर्नुपर्छ भोल्युम चाहिँ। आज जे पनि हरियो हुनु र भोलिको रेन्जमा चाहिँ त्यही हेरेर चाहिँ मान्छेहरू बिट गर्छन् भन्ने ठुलो आशा पनि छ। त्यो कारणले गर्दाखेरि भोल्युम पनि चाहिँ सुकिएको छ, यानि किन्न मानिरहेको छैन। र भोलि रेड भयो भने त हाम्रो प्लानिङ चौपटै भयो। रातो चाहिँ हुनु हुँदैन, रातो बन्यो भने मनोबल त्यसै पनि घट्छ, किनकि मार्केट डर्छ र सरकारले राम्रो राम्रो स्ट्राटेजी ल्याउन खोजिरहेको छ। हेर्दै गरौँ, बजार चाहिँ 2580 भन्दा तल नझरोस्, त्यही हो। झर्न झऱ्यो भने पनि 2580बाट तल झरेछ भने हाम्रो एकदमै नराम्रो हुन्छ। र हाइकेन्सीमा बाइङको कन्ट्रोल धेरै नै मैले भन्थेँ, बाइङको कन्ट्रोल हुनुपर्छ किन्नको लागि। एटलिस्ट बाइङको कन्ट्रोल त भयो तर सानो भयो, केही छैन। भोलिको दिनमा राम्रो भएछ भने एउटा यस्तै ग्रिन क्यान्डल हामी देख्न सक्छौँ बजारमा। त्यो कारणले गर्दाखेरि बाइङको कन्ट्रोल चाहिँ हुनुपर्ने हुन्छ। एकदमै राम्रो पनि छ, नराम्रो भन्न मिल्दैन। र स्ट्राटेजीको कुरा गर्दै हुनुहुन्छ भने 2606 भन्दा माथि जान्छ भने केही आइपिओका मुभमेन्टहरू अथवा केही फन्डामेन्टल राम्रो भएका कम्पनीहरू पनि, हामी चाहिँ यही हाम्रो बानी, हाम्रो हेबिटै नराम्रो के, एउटा ए बाबा राम्रो फन्डामेन्टल भएका कम्पनीमा राखिदिउँ न बोनसको लागि, भोलिको दिन बजार धेरै झर्दाखेरि त्यस्तोले सहयोग गर्छ तपाईँलाई। आजभन्दा अब 3-4 वर्ष अझै खेल्नुहुन्छ होला, अहिलेको रेसियोमा त 3-4 वर्षमा त पाइँदैन धेरै राम्रो कम्पनीहरू होइन। त्यही भएर सबै सेक्टरमा अलिअलि हुनुपर्छ कि, एउटा एकै ठाउँमा मात्रै सेयर मार्केटमा ट्रेडिङ भन्ने बित्तिकै तपाईँको चाहिँ सबै भएभरको पैसा चाहिँ ट्रेडिङ होइन, अलिअलि सुनमा पनि लगानी हुनुपर्छ, अलिअलि चाँदीमा पनि लगानी हुनुपर्ने हुन्छ, अलिअलि तपाईँको डेभेन्चरमा पनि हुनुपर्ने हुन्छ, अलिअलि स्टक मार्केटमा पनि हुनुपर्ने हुन्छ होइन। स्टक मार्केटमा तपाईँको चाहिँ लङ टर्मको लागि पनि राख्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि अलिअलि राम्रो राम्रो कम्पनीहरू झरिरहेका छन्, त्यस्ता कम्पनी क्याप्चरिङ गरेर चाहिँ राख्नु पछिका लागि पनि सोच्नुपर्ने हुन्छ। ट्रेडिङ त आफ्नो ठाउँमा छँदैछ। सो अहिलेको डाइभर्जनै हुन्छ भन्ने लगभग देखियो। यहाँबाट भोलि अझै माथि जान्छ भने हाम्रो आरएसआई डाइभर्जेन्स मैले यहाँ यति बारम्बार भनिरहेको छु, यसको बारेमा धेरै एक्सप्लेन पनि गरिदिइरहेको छु।
र बोलिन्जर ब्यान्डको हजुरको 2640 कट्यो भने अझ आनन्द हुन्थ्यो। 2640 भन्दा पनि अहिले माइनरकै रूपमा खेल्न खोजिरहेको छौँ। यस्तोमा अलिकति भने त मैले यस्तोमा अलिकति किन्नको लागि अलिकति होसियार भएर चाहिँ उठाउनु होला। जस्तो भए त्यस्तो कम्पनी उठाउनु भयो भने भोलिको दिनमा घाटा हुन्छ, गाह्रो हुन्छ। अझै राम्रो स्ट्रेन्थमा अझै पनि मान्छेहरू चाहिँ हुर्लिएर आएको छैन क्या। एक घन्टाको टाइम फ्रेममा बल्ल बल्ल त्यो पनि म्याग्डीबाट बाइङ सिग्नल अलिकति जेनेरेट गरेको छ। अनि तपाईँको बोलिङ त्यस्तो मुभमेन्ट पनि स्ट्रङली पनि छैन, अलिअलि जान खोजेको हो कि माथितिर भन्न खोजेको, गएको छैन। जब गयो भन्छ तब चाहिँ मार्केटमा एन्ट्री गर्न चाहिँ बेस्ट हुनसक्छ। र एक्सप्लेन गरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई, किनकि आजको मार्केट खासै राम्रो मोमेन्टम भएन। 2600 कटेर माथि जान्छ भने डेफिनेटली हामीहरू चाहिँ विचार गरेछौँ। र हजुरहरूलाई पनि गाह्रो साह्रो पर्छ भने अथवा के गर्ने कसो गर्ने, तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ अथवा खासै टाइम दिन पाउनुहुन्न सेयर मार्केटमा भन्नुहुन्छ भने हाम्रो वाट्सएप नम्बर हो, वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरूले हाम्रो टिमसँग पनि जोइन भएर चाहिँ कोलाबरेट गर्न सक्नुहुन्छ। र मैले बारम्बार भन्छु, तपाईँ पनि पुरै फुल्ली सेयर मार्केटमै के गरौँ इन्ट्रेस्टेड हुनुहुन्छ भने मात्रै आउनु होला, नत्र भने गाह्रो हुन्छ। र भोलिको दिनमा यहाँ ग्रुप भनेको चाहिँ हजुरको चाहिँ एउटा तपाईँलाई गाइडेन्स होइन, बाइसेलको लागि सहयोग गर्नको लागि बनिएको पनि हो। सो हजुरहरू पनि आउन सक्नुहुन्छ र हाम्रो एप छिटै नै लन्च हुन्छ भन्ने आशा गरिरहेको छौँ। र सेयर रकेट प्रो हाम्रो फेसबुक पेज पनि छ। हाम्रो जुन चाहिँ तपाईँको चाहिँ 40,000 भएको छ, त्यो 40,000 पेज भएको जुन छ त्यो चाहिँ अहिले हाम्रो डिजेबल भएको कारणले गर्दाखेरि अहिले नयाँ छ, त्यसबाट नयाँलाई चाहिँ फलो गरिदिनु होला। र कमेन्टमा त मैले केही भनिराख्नु पर्दैन जस्तो लाग्छ, थोरैले कमेन्ट गर्नुभएको छ, आज आन्दोलन गर्नुपर्छ सबै मिलेर हुनुहुन्छ यहाँ। मेरो प्यानल के गर्ने वेट गर्नु होला सबैले भन्न खोजिरहेको छु। र कमेन्ट खासै आएन, ल ठिकै छ। र हजुरहरूले यस भिडियोमा पनि कमेन्ट गर्नु होला, म रिप्लाई दिने कोसिस गर्नेछु। र बजारको होल ओभरअलको कुरा गर्नुहुन्छ भने नआत्तिनुहोस्, नडराउनुहोस्, बजारले एउटा राम्रो मुभमेन्ट हुन्छ र भोलि पनि भोल्युममा अझ राम्रो इम्प्रुभमेन्ट र प्राइसमा जान्छ भने हामी चाहिँ किन्नको लागि रेडी पनि छौँ। सो नआत्तिनुहोस्, नडराउनुहोस्, आजको दिन त न्युट्रलै भयो, भोलिको दिन अझ राम्रो हुन्छ भन्दै आजको यस भिडियो बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।